बिरे नुन देख्न सक्नुहुन्छ, ढिक्का नुन हो, हल्का हल्का कुटेर राखेको थिएँ मैले बट्टामा। सो रेडी गरेँ। आजको सब्जी देख्न सक्नुहुन्छ, ब्रोकाउली आलु। यो बोक्रा जति जम्मै निकालेर आँटीमा फालिदेऊ, एउटा के प्लास्टिक केहीमा फिजारिदेऊ। पेट दुखेको बेलामा यो पकाएर खाने हो भने कस्तो राम्रो औषधि।
अब त उहाँ छ
अब पनि तिमीले बोर्काउनु भयो त तिमीलाई त लौर हाल्यो। बाटा किन छोडिस् हँ दिपा? जान मिल्ने बनाइदेऊ न, त्यस्तो त कहाँ क्याचक्र कुचुक पार्ने रे भगवान्। अनि मधु पौडेललाई यहाँ चिया बनाउनु लगाइदिएछु आमालाई चाहिँ। ए बर राखिदेऊ। स्याबास। एकदमै डिफ्रेन्ट टाइप्सको चटपट बनाउँदैछु। त्यो क्रेभिङ हुन्छ नि यो बेला बेलामा यो खाने बानी लाएर के। अनि एउटा इम्पोर्टेन्ट चिज नोटिस गर्नु भएन आज? Good morning everyone. ल हेर्नुहोस् यहाँ कति रमाइलो छ। सिन्कौलीको बजार छ हाम्रो घर बजार।
कताबाट जाम भनेर सोचेको।
ताराकुमारी त क्यार्नु भएको छ भन्दै आइक्यो नि, भनेको तेजपत्ता लिएर आइदिएछ त।
देखेँ कि तल।
देखेर भनेर होइन,
तल।
त्यो त गाउँलाई पुग्ने एरी छ त, लैजानु न अलिकति टिपेर।
अहिले आउँछु। के गाउँलाई कुनै?
हुन्छ। पुदिना के तिमीलाई लर लाऊ भनेको सरू कि नै
यो के यो यो पुगिहाल्यो गाउँलाई। पुदिना हाम्रो घरमै छ।
हो?
बरु बर्काउली छैन।
तिमीलाई यहाँ
अब त उहाँ छ निर्मी तरकारी पसल।
अब पनि तिमीले बोर्काउनु भयो त तिमीलाई त लौर हाल्यो।
लिन
खेती गर, तरकारी लाऊ।
लिन आउँछु म।
यसलाई आँटीमा राखे है जतन गरेर, वर्षभरिलाई पुग्छ।
के अरे हाम्रो घर मुनि छ। बिकुट पनि ल्याइदियो क्या मैले, बिकुट ल्याइदियो क्या, बिकुट ल्याइदियो क्या।
हिजो लडेर कुन चाल थियो के अरे? फाफुई
छ के छ के अझै पनि त्यो। ल यो लिएर हिँड तिमीले र मैले लाउ जाऊ।
क्युटी पाई। ल राख, आँटीमा राख।
यो त अति भयो।
अनि एउटा दुइटा डाक्ला चाहिँ किचनमा राख, डेली युज गर्न हुन्छ। चिलाउला त्यसलाई त कति छिटो एलर्जी हुन्छ अरे।
एक्लै हिँडे जस्तो फिल भएको मलाई यो बोकेर हिँड्दा।
सुन त, यो एउटा डाक्लो किचनमा राख होइन, त्यसपछि यसको जति यो पात जति बेला आँटीमा राखिदेऊ शीतलमा, घाममा नराख नत्र टेस्ट आउँदैन। यसलाई नफाल नि फेरि दालचिनी भनेको यो यसलाई टुक्रा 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 पार आँटीमा सुकाइदेऊ, एउटा दुईटा टुक्रा नि पेट दुखेको बेला ग्यास्ट्रिक भएको बेला पानीमा उमालेर खाऊ, कति राम्रो काम गर्छ।
हाम्रो घरमा त भैँसीलाई हालिदिनु पर्छ नि गोबर बाख्रालाई।
जो नहाल नदेऊ। ल त्यो बोक्रा दबाई हो।
हो यस्तो।
यो बोक्रा जति जम्मै निकालेर आँटीमा फालिदेऊ, एउटा के प्लास्टिक केहीमा फिजारिदेऊ, पेट दुखेको बेलामा यो पकाएर खाने हो भने कस्तो राम्रो औषधि। यसलाई यसलाई दालचिनी भन्छ।
पानीमा पकाएर।
यो सिन्कौलीको पात भयो, यो चियामा हालेर खाने, यो पानीमा पकाएर खाने, कस्तो राम्रो काम गर्छ यसले। जे बेबी अहिले चिलाउँछ र नक्कली। ए उ गर के लैजाऊ राख,
यिनी फेरि आँटीमा जान्छन् क्या फेरि।
जाऊ म यहीँ छु, जाऊ बाबु लाउ आऊ। हाइपप खान जाने, हाइपप। ओहो चियामा हाल्ने चिज फालिदिएको। टिप जाऊ टिप, अनि हामी मिठी खान जाने। ए भगवान्, हेर न मातेको भएर त त्यति हुने हो भने कति मिठो चिया बन्छ। अनि डेली चियामा राख है, कस्तो टेस्टी हुन्छ। सिनकौली एक सिनकौली अरे लङ सुकमेलको काम गर्छ कि यसले त। लङ सुकमेल कति महँगो छ।
दिनु त।
नदेऊ चिलाउँछ कि उसलाई त, कस्तो रातै हुन्छ फोका। Bye bye. जी भयो बेबीलाई। खै आँखा हेरौँ त कस्तो भएको छ आज। फापुई भयो। यता यता आएको आँखामा यतामा हिजो त रातै भएको थियो। देखाउन यता।
मोबाइल
अझै पनि रातै छ भाइ। के भएको होला कि त्रुको रातो छ कि आँखाको साइडमा। नक्कली मैया गोरी मैया सुस्त लोट्ने हो कि। बाई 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 गर के,
अझै मकै फली
म दिपाथिम गएर आउँछु। Bye bye baby.
मकै फली।
ओ नक्कले बालै छैन, रश्मि भएपछि कोही छैन। ओके साथीहरू, मधुमाया गइछन् आमासँग डरमनी घाँस काट्न पठाइदिएको, किनभने दिनभर खालि टिभी हेरेर बस्छ के, मोबाइल हेरेर बस्छ। म चाहिँ दिपाथिम यसो पुगेर भेटघाट गरेर आउनु पऱ्यो कि। यति खसेछ, यो त छोड्नु हुँदैन नि, यही किनेर ल्याउने हो। उतातिर मसलामा राख्नु पऱ्यो भने मासुहरूमा युज हुन्छ, चियामा युज हुन्छ। ओहो सिन्कौलीको बजार जताततै रमाइलो छ त। बाटा किन छोडिस् हँ दिपा, पिटाइ खान्छस् तैँले अब। यसलाई नफाल्नुहोस् है, यो त दालचिनी भन्ने यही हो नि, यसको बोक्रा।
यसलाई कसो गराउने अब?
पैसा तिरेर कति किनेर खाने हो, यति यतिलाई पनि कति महँगो छ। यसको बोक्रा जति उक्काउने अनि सुकाइदिनु, त्यसलाई चाहिँ शीतल आएर आउँदिनु होइन, यो आउँछ कि लपेसा। त्यसपछि यसलाई सके कुट्ने, नसके यत्रा यत्रा टुक्रा बनाउने। पेट दुख्दा ओर्दा जे हुँदा पनि बाहिर सरेर पनि हरेक चिजलाई पानीमा उमाल्ने खाने, यति टुक्रो बनाउने।
ए भाउजू लान न चलाउँथे। जय गर्न नचलाऊ है।
उसले फेरि देख्नै भएको छैन के पात, ए ठोकिएला के नि।
ल मामा।
अँ यो नफाल्नु है, होइन पकाइ छैन, बल्ल नास्ता खाएर पकाउने हो। ए केटी, बिहान जहिले आउँदा नि कपडै धोकै हुन्छ त किन हो?
केटाकेटीको कति हुन्छ नि त।
तेरो छोराले सिन्कौलिया पात टिप्दै माथि माथि उडाउँदै फाल्दै गरिएछ। अँ एलर्जी ननिक्ले उस्तोलाई त यो। आयो आयो आयो, यी भन्दा भन्दै आयो।
यसलाई उता लिएर जाऊ त फेरि, यति पक्राइदिन्छ, यति पक्राइदिन्छ, यसलाई उता लिएर जाऊ त।
अब पानी त देख्नै हुन्न नक्कले। के गर्ने हो र? लगाएर लगाएर बिहानैदेखि झुन्डाउँदै बिरालो लिँदै डुल्दै गरिएछ। कति माया लागेको हे भगवान् जनावरलाई।
आमा, हो त्यो, हो त्यसलाई एकपालि
हजुर, ए त्यसको घर हो त्यो। बाबु यस्ता यस्तामा नराख, उस हुन्छ के हो
यो समातौ त कसैले। आमा, यो समात्नु त प्लिज न,
बिचरा। अँ हो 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 घर हो।
यो समात्नु न, यो समात्नु न प्लिज। क्या यो बिरालो
के समात्ने? म त डराउँछु सब। हजुर
यार, नत्र नि मिल्दैन त, प्लिज न, प्लिज। क्या सुरुमा यो समात्नु त, मैले भन्छु।
कहाँ कताबाट राख्ने भन त? म डराउँछु कि छोरा, मलाई नगर न।
समात्नु, समात्नु, समात्नु न, केही गर्दैन, केही गर्दैन, समात्नु, समात्नु, समात्नु।
छोड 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 छोड, कोही जान्न, छोड। ल भयो, धेरै उ गर्ने होइन कि जबरजस्ती पनि गर्ने होइन नि।
हो ल, अब भित्र बस्ने है त।
ए भगवान् कति रुचाएको नि। हजुर हजुर मिया।
ल अब पल्टाउने यहाँ टाउको गएर।
ए भगवान्, आफै जान मिल्ने बनाइदेऊ न, त्यस्तो त कहाँ क्याचक्र कुचुक पार्ने रे भगवान्। टुटु र त्यहाँबाट पल्तिर नानी रक्षा यिनीहरू दुइटा।
हो ल, जा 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 जा।
ए भगवान्, त्यत्तिकै राख्ने हो, जे गरे नि मान्दो रहेछ के फेरि।
त्यही हो क्या, त्यस्तरी चाहिँ हो क्या राख्ने त। हो यसलाई हजुरले, हजुरले पछाडि आएर हो यसरी कोल्ट्याउनु त, मैले हो यसरी कोल्ट्याउँछु कि।
बाबु पुच्छर नगर है न त।
ए जा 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 जा, भित्र जा, भित्र जा, भित्र भित्र जा, भित्र जा, ओ भित्र
जाऊ जाऊ ल जाऊ, भित्र जाऊ, भित्र जाऊ अरे के बाबु, केडङ्ग पार्ला है मेरोमा, म त डराउँछु कि।
ल जा जा जाने, जा जा जा
यस्तो होइन, त्यस्तो होइन, यस्तो गर न
जा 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 जा, छोडिदेऊ, छोडिदेऊ क्या, टोक्छ टोक्छ।
बाबु, टोक्छ, आऊ बेबी यता आऊ। अँ
यता हेर, यता यता, एउटा सेल्फी खिच्ने हो क्या, सेल्फी सेल्फी सेल्फी
हो यसरी राख न बरु, यसरी जाला नि
सेल्फी। जा जान्न के यसरी त जानु। ऊ छोडिदिनु क्या, फेरि जा भाग्छ क्या।
पखाइ। ल ल ल ल
सेल्फी खिच्ने होला नि। ए लैजानु न उता, यो भाग्छ क्या।
छोडिदेऊ के, त्यसलाई छोडिदेऊ न बाबा, कहाँ जान्छ र भागेर। ल छोडिदेऊ, हो त्यतिकै खेल्न देऊ, पछि आफै सुत्छ के गएर। यस्तो ओपन हुनुपर्छ के छोरा, यस्तो सानोमा त कहाँ धकेलेर जान्छ र, त्यो आफै गएर सुत्नुपर्छ।
आइज आइज, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ जा, यहाँ जा त, यहाँ जा त, यहाँ जा त, यहाँ जा, यहाँ जा न त।
त्यो भने चाहिँ कहाँ मान्छ र बेबी, जान्न।
हजुर सिधै मान्छ।
त्यत्तिकै खेल्न दिए, नगिजलाऊ कि धेरै गिजल्ने होइन त कहाँ जतिखेर पनि गएर सुत्ने बस्ने गर्छ र। अब त खानेकुरा खोज्न हिँड्ने नि त त। बेबी नो नो नो, सम्यक यता आऊ।
खानेकुरा खोज्ने अनि जान दिउँ के यसलाई, जान दिउँ।
अँ त्यत्तिकै छोडिदेऊ, आफै खेल्छ।
राति आउँछ आफै,
हो त नि, राति आफै आउँछ।
म यसलाई छोडेर आउँछु त।
बाबु त ऊ बेबीलाई ख्याल गर है, लोट्न सक्छ।
मेरो चप्पल खै?
छोड्न पर्दैन छोरा, यत्तिकै छोडिदेऊ न, यत्तिकै त जान्छ नि आफै, कहाँ त्यहाँ बसिरहेको छ र, त्यत्तिकै छोडिदेऊ। राति सुत,
तल उता खोला छोडिदिएको, फेरि आयो।
त्यही त नि, राति सुत्ने बेलामा त्यसैमा गएर सुत्छ, एउटा ठाउँमा राखिदेऊ त्यो त्यसको घरलाई।
राति त्यहीँ सुतेको थियो हाम्रो।
अँ हो त्यो गरेपछि अनि पछि आफै बस्छ।
होइन क्या, ऊ म माथि आटीमा राखिदिन्छु के, हुन्छ?
पर्दैन, आँटीमा बस्दैन बाबा, एक ठाउँमा यत्तिकै छोडिदेऊ, यहीँबाट एकैछिन बस्छ अनि खेल्छ यताउता, अनि जसले माया मान्यो त्यसै थिन जान्छ।
ओए छोडिदेऊ, छोड।
पुच्छरमा कुच्यो भने टोक्छ बाबु, उसलाई ख्याल गर्नुपर्छ है। आज पनि जुस बनाउँदैछु साथीहरू, पुदिनाको जुस के। मैले पुदिनालाई पखालेँ, बिरेनुन राखेको छु, बिरेनुन ढाकिएछ कि आज भने यो कालो मरिच पनि राखेको छु थोरै, किनभने गर्मी छ नि त, तर पहाडमा चाहिँ शीतल छ है, त्यही भएर थोरै राखिदिएको छु। बिरेनुन देख्न सक्नुहुन्छ, ढिक्का नुन हो, हल्का हल्का कुटेर राखेको थिएँ मैले बट्टामा। सो हल्का धुलो पनि छ, हल्का ढिक्का पनि छ, तर ढिक्का नुन हो है, कालो बिरे नुन। सो यसलाई चाहिँ पिस्छु मैले, त्यसपछि एउटा अम्खरामा राख्छु, त्यसपछि बल्ल यसमा चटनी बनाउँछु। यति बनाएर फ्रिजमा राखिदिएपछि दिउँसोमा बुवाले पिउनुहुन्छ, बाबु आएपछि दिनुहुन्छ, शीतल पनि हुन्छ। घाम छ नि त बाहिर त, अब स्कुलबाट आउँदा तात्छ शरीर, शीतल पनि हुन्छ। हामी पनि दिउँसोमा रेस्ट गरिसकेपछि खाना हुन्छ, किनभने आजकल यहाँ पहाडमा पनि घाम यति चर्किन्छ नि साथीहरू, यो पुदिना जस्तो शरीरलाई शीतलता दिने अरू कुनै जुस हुँदैन कि औँको जुसले भन्दा बढी यसले काम गर्छ है त। ओके साथीहरू, खानाको तयारी गरेँ मैले, मतलब काटेर रेडी गरेँ। आजको सब्जी देख्न सक्नुहुन्छ, ब्रोकाउली आलु, त्यसपछिबाट अफकोर्स चटनीका लागि हो यो टमाटर मैले पछि काटेर मिक्स गरिदिन्छु। सिमी मिसाएको छु मैले थोरै, यति घर फलेको थिएँ, कति राम्रो के, कति पटिलो छ। सो मैले चाहिँ यति सिमी पनि राखेँ। अनि आजको सब्जी ब्रोकाउली फले अनि ब्रोकाउली र आलु है त। सब्जी बनाउँदैछु अनि मधु पौडेललाई यहाँ चिया बनाउनु लगाइदिएछु आमालाई चाहिँ। ए बरै त्यसमा होइन, अर्को कपमा भनेको थिएँ मैले, उस हुन्छ हो त्यसमा राखेको, हुन्छ हुन्छ त्यति भए हुन्छ। त्यहाँ राखिदियो, रुको मैले ग्यास खोलिदिउँला, पहिला मैले यता बसाल्छु कि। यो तरकारी अलिक सक्दैनौ तिमीले, नसक्ने कुरा गर्न हुन्न, पड्किन्छ पर जाऊ है। आमालाई पानी लैदियौ बाबु। अँ बसाले राख, राखिदेऊ।
हेल्दी हुन्छ के अरे मलाई नि है।
ल ल दिउँला तिमीलाई, ल राखिदेऊ, चियापत्ती राखिदेऊ। हो त्यहाँ बिचबाट च्यातेर चारवटा बनाऊ, अर्को पनि त्यस्तै बनाऊ।
दुईटा
हुन्छ हुन्छ, दुइटा दुइटा भनेको मतलब दुइटालाई चारवटा भनेको हो कि।
यसरी गर्दा
हुन्छ अब अर्को पनि हो राखिदेऊ। अँ ल आज मधुले आमाका लागि आफै चिया बनायो है त, हेल्दीवाला चिया। हुन्छ ल भयो, राख्यौ, गुड। रोक न, दुई तिन थोपा भए हुन्छ छोरा। ल भयो, राम्रो नातिकन, स्याबास। कता जानुभयो? उता बारीतिर हुनुहुन्छ होला, लैदेऊ लैदेऊ। चिया पानी ओसार्न सक्ने भयो है गाइज मेरो छोरो। राम्रो लैजाऊ है नपोखिकन। बुवा आमा बारीमै हुनुहुन्छ क्या, आज त दिनभर बारीमै होला जस्तो छ। त्यतिकै मोल फाल्दै छिरल्दै गर्नु भएको छ के, आज जोत्ने कुरा छ नि त साँझसम्म।
है।
क्या क्या रे
वासिङ मेसिनमा राखिदिउँ। ए वासिङ मेसिनमा हान्न मेसिनमा राखिदिउँ।
बेसिनमा भन न, साइडमा राख, साइडमा राख, अहिले मैले पखाल्छु, साइडमा राख।
वासिङ मेसिनमा हान्नु।
के के भन्छ, वासिङ मेसिनमा भन्छ अझै। ल साथीहरू, अब यो टमाटर गलेपछि हाम्रो सब्जी रेडी हुन्छ। पानी मोर्ने जस्तो छ, भरियो छक्क
अँ पुरै मैले खोले हुँ, ऊ पानीको धाराको मैले पुरै खोले हुँ।
सानो आहा मेरी आमा, अब मोर्ने भयो क्या छोरा।
सानो मा धो यो यसको पनि राखिदिन्छु, फेरि भरेर ल्याउँछु।
ए अँ हुन्छ हुन्छ हुन्छ, पानी त भर्नु पऱ्यो नि छोरो। अँ भोर, बिहान बिहानमा आउने, दिउँसो नआउनेहरू क्या अब पानी, त्यही भएर भरेर राख्नु पऱ्यो नि। स्याबास, पानी भर्दै पनि हेल्प हुन्छ क्या, बुवा आमा बारीमा हुनुहुन्छ, भ्याउनुहुन्न नि त, यसलाई राम्रो ढाक्नुपर्छ। त्यो दुइटा अम्खरामा भोर, त्यसपछि हो यो बोतलमा नि भोर है छोरो। स्याबास, अब त बोतलमा भोर। दिउँसोको 12 बज्न लाग्यो साथीहरू, अझै भ्याइया छैन मोल छिरलेर। त्यताबाट यहाँसम्म आइयो, आमाले छिरल्दै हुनुहुन्छ, बुवा त्यताबाट यहाँसम्म आउनु, अर्को दाइ आउनु भएको छ। यो मुढा छ नि यो ठुलो आपको, यो काट्ने हो कि आज ढलाउने हो। अनि म चाहिँ मधुलाई खान दिएँ, यसरी मोल छिरल्न आएको छु। अब यो यति भ्याएपछि बल्ल खाने हो कि हामीले, यता पनि यत्तिकै छ जम्मै। ल साथीहरू, आज दिन हो, त्यसपछि यो छरेपछि त काम सकियो होइन। उह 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 उह, अब ढाल्ने हो, यसो कोतारेर राख्ने अरे।
बिहान मान्छे नगयो भने
अँ त्यहाँ त रसी लाएर अनि बल्ल तान्ने होला नि।
तान्ने
अबि
पोखरेको त्यसलाई आएर त्यहाँ सुकाउँछ।
अँ ए दिउँसोको टाइम छ साथीहरू, चिया बनाउँदैछु के। सिन्कौलीको पातहरू छ यहाँनिर, देख्न सक्नुहुन्छ। इह नै अब बल्ल त बनाउँदैछु। यत्रो बेर बाहिर पाहुना आउनुभएको थियो, गफ गरियो, पछि चिया खान्न भन्नुभयो कि उहाँहरूले। सो यहाँ यति चाहिँ किचनलाई राखियो। अब यसरी दिनदिनै लिने दुई चारवटा पात पखाल्ने अनि राखिदिने चियामा, दालमा, मासुमा, सब्जीमा, सबैमा। आज चाहिँ कालो चिया बन्दैछ, थोरै चियापत्ती, मिश्री अनि अफकोर्स सिन्कौलीको पात। चा is ready. अनि लास्टमा अलिकति कागती। यस गाइज, मलाई यसरी हेल्दी ड्रिङ्कहरू बनाएर पिउँदाखेरि के कति प्राउड फिल हुन्छ कि आफूप्रति, किनभने यत्तिकै बिन्दास भएर जिउनु सरल छ होइन, तर नियममा रहेर, अनुशासनमा रहेर हरेक दिन एउटै टाइम टेबल, हरेक दिन एउटै डाइट, हरेक दिन एउटै बानी व्यवहारहरू फलो गरेर होइन, त्यसरी जिउन एकदमै गाह्रो छ कि। So thank you for myself है त। चिया, हेल्दीवाला चिया। हजुर,
सरी सरी, यस्तो गरेको, सरी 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 के sorry sorry sorry.
It's okay. धन्न सबै कुरा पोलेन। मलाई देख्यो भने अरू सबसित खेल्ने, हाँस्ने, बोल्ने, मोबाइल हेर्ने बिन्दास हो। जब मलाई देख्छ तब मम्मा मम्मा
साँच्चै भोक लाग्यो मलाई।
के सक्ने हो साथीहरू, सबैका बच्चा बच्ची यस्तै हुनु, मलाई देखेपछि दुःख दिने।
म गएर आएको पनि त खेलेर।
आज उहाँ फरिन डाँडा गएको पनि उहाँ दाइले छोरो त यति गतिलो पाउनु भएको छ नि, सब खुरुखुरु गाडी चाहिँ नहेरिकन दौडिन्छन्, बाटो क्रस गरेर भाग्छन्, बिस्तारै जाऊ भनेर भन्छु मैले, तर त्यो बाबु जेब्रा क्रसिङबाट बाहेक बाहिरबाट हिँड्दैनन्। कति ज्ञानी हुन्, अरू कोही हिँड्दैनन्, तर त्यो बाबु जेब्रा क्रसिङबाट जहिले नै घर जान्छन्।
त्यो त मैले त्यही गर्छु, त्यो त मैले त्यही गर्छु।
मैले कति विचार गर्छु अरे। Very good, proud of you. Charger बिग्रियो भने के हुन्छ थाहा छ? अहिले भर्खरै बुटोल जानुपर्छ। Thank you, स्याबास।
किन?
कसले सिकाएको नि जेब्रा क्रसिङबाट हिँड्नुपर्छ भनेर?
मिसले।
हो, अनि फलो गरेको तिमीले? Good boy. त्यो ब्याट होइन बाबा।
बल्लेबाज बल्लेबाज बलिङ पर और ये छक्का।
हेर्नु न, मैले एकदमै डिफ्रेन्ट टाइप्सको चटपट बनाउँदैछु। अलिकति ठगठाग भन्ने हो कि के भन्ने हो होइन, झन् बढी मिहिनेत लागेको छ कि हुन त यसलाई। बताउँछु मैले तपाईँहरूलाई, आउनुहोस् सबै डिटेलमा के के गरेँ, कसो गरेँ, आज किन डिफ्रेन्ट छ चटपट भनेर। मैले आज भुजालाई घिउमा मसलाहरू राखेर रोस्ट गरेँ, साथमा मुङफली पनि राखेर, अर्थात् पहिले मुङफलीलाई भुटेँ घिउमा मसलासित, त्यसपछि भुजा राखेँ। त्यो भुजा यस्तो कुरुङ कुरुङ छ नि। त्यसपछि मैले अरू जति पनि अब यहाँ इन्ग्रेडियन्ट्सहरू भयो, जति पनि के टमाटर, काँक्रो, त्यसपछि प्याज राखेको छु। अरू मसला यसमा परिसकेको छ, साथमा कागती है त। कागतीमा चाहिँ बिया रहेछ कि, पहिला यसलाई फालौँ। मलाई त्यस्तो क्रेभिङ हुन्छ नि यो बेला बेलामा यो खाने बानी लाएर के। आज फेरि हनुमान पार्क जाने मुडै भएन के, कोही पनि नजाने भइयो, त्यही भएर लौ खान मन लागेपछि खाने, बट नो कम्प्रोमाइज। अनि एउटा इम्पोर्टेन्ट चिज नोटिस गर्नु भएन आज, चाउचाउ त राखेकै छैन, मतलब अनहेल्दी इन्ग्रिडियन्ट्स के पनि छैन र पनि कति मिठो छ यो। हरियो खुर्सानी पनि काटेर राखेको छु। यो काँक्रोहरूले गर्दा अलिकति ओसिएछ भने अब ओसिएला, नत्र भने कुरुङ कुरुङ छ क्या भुजा त। त्यसै पनि राम्रो छ यसपालिको भुजाहरू। यहाँ पहाडमा नि कस्तो राम्रो ल्याउँछन् के। यति भोक लाग्यो नि, यति पुरै खान्छु मैले आज। आउनुहोस् टेस्ट गरौँ। Cheers. It's yummy.